त्यहाँबाट चाहिँ छिराउन भित्र।
1 केजी होला, 1 केजी त होला है।
काली चाहियो काली।
तपाईँलाई मेरो ब्लगमा स्वागत छ।
ठिक छ।
हेलो welcome guys मेरो नयाँ ब्लगमा। आज चाहिँ म लाकुरी भन्ज्याङको यात्रा गरिरहेको छु र यो अहिले चाहिँ म अब यो जङ्गलपछि यो स्मोकी किचनको अगाडि छु म चाहिँ अहिले। र आज चाहिँ हामी लाकुरी भन्ज्याङको भिजिट गर्नेछौँ। म तपाईँलाई बाटोहरू देखाउँछु है त कस्तो छ। एकदम राम्रो, हामी यो जङ्गलको बाटो हिँडिरहेछौँ। ल है त गाइस, अब सबै अगाडि गइसके, म मात्रै पछि छु। मिठो चिसो छ चाहिँ यता यता। यता कि यता हो ब्रदर? माथि लाकुरी जाने कता? ए यता रहेछ लाकुरी जाने। ल हामी चाहिँ यतिखेर लाकुरी भन्ज्याङ आइसक्यौँ। यो मनमोहन पार्क जानलाई चाहिँ यतापट्टि हो र यतापट्टि अटो चाहिँ मनमोहन पार्क जान्छ। यो लाकुरी भन्ज्याङ एरिया नै हो टक्कसँगले। अब चाहिँ हाम्रो तिनजना चाहिँ अगाडि गइसकेको छ, कता गएको छ थाहा छैन, माथि नै गयो होला, त्यही भएर माथि नै गइन्छ। ल अहिले चाहिँ हामी लाकुरी भन्ज्याङको मनमोहन पार्क त्यो टावर आइसक्यो।
यहाँ आउने गरी खिचिदिन्छ, आउनु।
यो चाहिँ मनमोहन लाकुरी भन्ज्याङ हाम्रो अगाडि आइपुगेका जनताहरू।
दाइहरूलाई भेट्न मैले आइपुग्यो।
यो चाहिँ काठमाडौँको भ्यू। कस्तो भयो त यात्रा? एकैछिनमा आउनुभएछ त।
एकैछिनमा नि
ल त्यहाँ चाहिँ कराते खेलाडीहरू रहेछ। हाम्रो खाजाहरू पनि आएको छ। हाम्रो आमा के छ?
हजुर
तपाईँलाई मेरो ब्लगमा स्वागत छ।
ठिक छ, ठिक छ,
सब्सक्राइब भन्नुहोस्,
एकदम
सब्सक्राइब गर्नुहोस् भन्नुहोस्।
सब्सक्राइब गरिदिनुहोस्।
मनमोहन मेमोरियल पार्क लाकुरी भन्ज्याङ छौँ। धुलै धुलो, कति धुलो तल गाडीको पछाडि पर्यो। बाटो पनि ठिकै हो यतिको, त्यही पानी परेकोलाई चाहिँ अलिक गाह्रो हुने। यतापट्टि पनि रहेछ ठाउँ। हो त्यहाँ पारी पिकनिक खाने, त्यता पिकनिक खाने। के छ?
तन्ना ल्याउनु आमा, तन्ना निकाल्नु तपाईँ।
तन्ना
हो क्या?
अनि त्यो अगाडि के भात बाट्यो नि
उभिएर बसेर फोटो खिचेर उठेर
एउटै बार खिच्दा तर राम्रो निक्लिँदैन
हाम्रो यता आमैले चाहिँ टिकटक बनाइसिँदैछ।
कस्तो
माडा भयो माडा,
हाम्रोतिर भक्के मिलो हुन्छ, भक्के मिलो। काठमाडौँ सर हेर्दै गरेको यहाँ बेहुली भएर यहाँ के छ त?
म त भिडियो गरिरहेको छु है।
नगर्नु है। काठमाडौँ सर कति राम्रो छ। उता पो खिच्नुपर्छ त।
काठमाडौँ सहर हेर्दा लाग्छ रहर। आउन जाऊँ।
काठमाडौँ सर
हामी चाहिँ अब यो के अरे मनमोहन पार्क चाहिँ घुमिसक्यो। एक फन्का लगाएर अब तल झर्नेछौँ। आज चाहिँ हाम्रो कालिज खाने प्लान छ क्या तल स्मोकीमा, सायद भयो भने हामी त्यहाँ कालिज पनि खानेछौँ। अनि हामी एक फन्का लगाएर अनि यो चाहिँ के अरे यो बाटो हो अघि आएको, धुलो छ यति हो रहेछ। इन्ड चाहिँ यहाँ रहेछ यसको चाहिँ। ल गाइजहरू हाम्रो फोटो खिच्दैछन्। राम्रो रहेछ यो के अरे घुम्नलाई यसो। हाम्रो बाटो चाहिँ नजिक पनि रहेछ भक्तपुरबाट, र ठिक छ घुम्नको लागि राम्रो ठाउँ।
यसो हेर्दा उ त्यो रोपेको ठाउँ हो नि त।
के भयो? के गर्नु? उयो भन्नुहोस्
गरेर पाए हुन्न मायाको सहारा।
के उयो उयो भयो भन्नु।
अनि यहाँ बन्द छ त।
गर्दैन।
बन्द रहेछ। कताबाट निस्किनु पर्ने हो त? ठाउँ त छ रहेछ त, कता अनि उतै फर्किनु पर्ने फेरि भन, यताबाट होला बाटो भन्नुहोस् त। है देउसीमा खेल्छु क्या,
हाम्रो आमालाई चाहिँ कस्तो होला जोस चलिहाल्छ क्या कडा। यतिको
पछि भन्छ नि केटाकेटीले त।
यस्तो चिसो हावा चलिरहेको छ।
त्यहाँ जानु जानु।
बाटो होला नि त।
ए
छैन यो उकालो रहेछ। उही हो कुरा त।
ए भरे उहीँ त्यही ठाउँमा पुगिन्छ
कुरा चाहिँ एउटै रहेछ।
के छ हौ मसँग।
बसी त सक्यो। ल ल ल चक्लेट।
ए होइन सके क्या चक्लेट।
हान्नु हान्नु भाउजूको पालो।
ल ल नेपाल एयरलाइन्सको चक्लेट यी।
नेपाल एयरलाइन्सको चक्लेट होइन,
ल सक्यो, सयचोटि हानेर त उब्छ त।
यसपालि त कहाँ
तपाईँले त खोल लास्टमा
ओ झन्डै बस्छ।
बसेन। ल ल ल गइसक्यो तपाईँको चानस।
पख्नु न एकछिन।
यो भन्दा नि
ल आमा गर्नु भएन।
मेरो पाला।
हाम्रो आमाले
गरी नखाइने भयो। आमाले गर्नु गर्नु।
लड्छ है त्यो।
मैले गरेँ गरेँ आफै।
बरु मै उभ्याइदिन्छु।
नेपाल एयरलाइन्सको चक्लेट नखाने भयो,
राम्रो गाउँ हौ, उयो डाँडा हो उयो यो यो।
नखाने भयो। अँ है।
फेरि अर्को चक्लेट।
तपाईँ चाहिँ कति बसाउनु सक्नु भएको हौ? म त
ओइ
यस्तो खेलहरू खेलेको देख्छु कति सजिलो जस्तो के।
ल ल ल ल भइसक्यो तपाईँ छिटो।
मलाई कति बेर भइसक्यो भन्नु हुँदैन भएन।
धेरै धेरै अग्लो भयो कि
ल ल कसले उभाउने एउटा नेपाल एयरलाइन्सबाट चक्लेट आइहाल्छ।
फेरि म एकचोटि ल
ल ल ल
तर त्यसको त्यो बिग्रेछ बस्ने
गयो गयो गयो।
पछारेर नि।
ल्याउनु त
तपाईँ गर्नु त,
पुरस्कार छ है यहाँ, पुरस्कार छिटो।
तपाईँले गर्नु।
माया त
पुरस्कार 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 पुरस्कार
कतिचोटिमा कतिचोटि उभ्याउनु?
म एकचोटि लास्ट, यो मेरो लास्ट है।
नेपाल एयरलाइन्स
कतिचोटिमा कतिचोटि उभ्याउनु?
एकैचोटिमा एकचोटि।
एकचोटिमा एकचोटि हेरेँ, म त सक्दिनँ।
ए
ल भाउजू तपाईँ
त्यो त हुँदैन यार।
गर्नु त तपाईँ।
म त सक्दिनँ। मैले अघि गरेको कतिचोटि
ए पानी दाइले कति थोरै हाल्नु भएको छ कि?
कतिचोटि प्रयास गर्दा पनि नसकेको मैले।
अर्को पानी छैन फेरि एकचोटि।
चक्लेट गइसक्यो, चक्लेट आफ्नो मुखमा गइसक्यो।
कसैले नउभाउने त झन् के बिचमा।
हाम्रो यता
ल है हामी भिरको बाटो हिँड्न थाल्यौँ है। ल है भिरको बाटो।
यो पाडो भैँसी लड्यो है माया भिरबाट हेर।
त्यति भएपछि चाहिँ लडिहाल्नुपर्छ क्या, त्यति गाह्रो। हामी चाहिँ अब यो जङ्गलको बाटो हिँड्यौँ है त।
अनि ऊ त्यहीँनिर हो, अनि फेरि कम्ता घुम्नु
आफ्नै नजिकै रहेछ
तर कस्तो उयो सल्लाह उम्रेको होइन त, आम्मामा कति साह्रो उम्रेको हौ यही सल्लाह हो, यो नेपाली सल्लाह।
यो सल्लाह नि त।
म चाहिँ मर्नै लागिसकेँ।
अनि उता जानुभन्दा पनि होस् भन्नुहुन्छ।
जाने बानी
गाउँमा हिँडेको जस्तो भयो अहिले चाहिँ हाम्रो पल्लोपट्टिको जङ्गलतिर हिँडेको जस्तो लाग्यो।
मैले सर्टकट हान्दैछु। अनि कसले हो बाइक यहाँ राखेको भनेको?
कहाँ?
यहाँ राखेको हो के?
त्यही त हाम्रै बाइक हो त्यो।
होइन, अलिक माथि राख्यो भने जस्तो। खोइ पानी रहेछ त
हाम्रो पल्लोपट्टितिर
चिप्लो चिप्लो।
एकजना लडे त यहाँ कन्टेनै हुन्थ्यो।
कसैलाई लुगा फोहोर बनाउनै छैन।
ल
ओभर एक्टिङ, ए ओभर एक्टिङको 50 रुपियाँ काट्नु।
के हो हाम्रो आमाले आज निकै एक्टिङ गर्नु मन लागिरहेको।
तपाईँको?
ए
के भन्छ आमा?
यस्तो
थाहा छैन।
अघि घाममा बसेर हौ, फेरि ठाउँदा त छैन रहेछ।
अनि यो त गुलाबको फुल जस्तै त हो क्या? होइन नि। उही। ए अँ हो नि, त्यस्तै जस्तो छ।
ए त्यो कुनामा त्यो भालु ऐसेलु भनेको
अँ के पल्लोपट्टि जाने तलतिर
यस्तै यस्तै हुन्छ क्या त्यो पनि।
ऐसेलु भन्नुहुन्छ तपाईँ?
खै हामीले त ऐसेल नै भन्छौँ
भालु ऐसेलु भनेको यही हो के हो?
हो
यो होइन हौ, ठुलो बोट हुन्छ त्यसको।
आमा। अनि त्यो थियो त पल्लोपट्टि र पाँच घरे बाटो छुट्टिन अलिक पट्टि र पाँच घरे जाने बाटोमा
यहाँ चाहिँ अप्ठ्यारो छ कि यहाँ चाहिँ अप्ठ्यारो
थुप्रो छ क्या
बाटो हेरेर हिँडौँ है अप्ठ्यारोलाई।
यहाँ चाहिँ अप्ठ्यारो छ क्या, यहाँ अप्ठ्यारो छ भने फेरि उकालै जानुपर्छ नि।
उडेर हुन्छ कि गुडेर हुन्छ कि?
गाईहरू।
भित्ता समाउँदै
प्रेमानन्दी ये क्या हुआ?
ल एक पाइलो नि सन्जाउनु हुन्न ल।
अघिसम्म त शान्त थियो, अहिले त होइन को भन्ने।
होइन हौ, कस्तो गर्नुपर्ने हौ?
किधर गया भित्ता पोख्रेर है आमा।
भित्तामा त होइन
तपाईँको त्यो ज्याकेटले भित्ता
ला खोल्सीतिर पुगिन्छ होला हौ।
जुत्ता चिप्लिनेको मात्र हो, नत्र छैन।
बिस्तारै बिस्तारै।
झरिहाल तिमी चाहिँ।
हाम्रो आमाको त झन् खतरा ग्रिप छ।
ए हाम्रो आमाले झरिहाल्छ
आमा
है खै भन्दै मै चाहिँ लडिरहेको थिएँ लास्टमा।
जुत्ता चिप्लेन भने त लड्दैन कि ग्रिप राम्रो छ भने
यो समाउनु
भित्ता समाउनु
इजी पिजी।
तर मेरो कुरो लागेको छ यार।
यहाँ चाहिँ अलिक अप्ठ्यारो रहेछ नि त।
हाम्रो यहाँ बाइक चाहिँ यहाँ राखेको थियौँ। अब अहिले चाहिँ हामी लाकुरी भन्ज्याङबाट झरेर स्मोकी किचन भन्ने यहाँ चाहिँ आयौँ। अब चाहिँ हामी यहाँ चाहिँ अझ यहाँको अर्ग्यानिक चिजहरू खानेछौँ। कालिज मेन चाहिँ हाम्रो टार्गेट कालिज हो। अब हेरौँ के हुन्छ। यो चाहिँ स्मोकी। ल हामी चाहिँ यहाँ फार्ममा आयो है त। अब कालिज फार्म के के खाने, के के छ त खानेकुरा? कालिज त्यो चाहिँ पोथी होइन उताको चाहिँ,
लौका
ए लौकाटो त्यो चाहिँ। कालिज चाहिँ खै कता?
उता त्यहीँ भागिरहेको
यो एउटा मात्रै हो?
एउटा मात्रै हो, अरू छैन? सकेको कि नले?
सकेको।
यता चाहिँ भयो।
हजुर यता लोकल कुखुरा गिरिराज
कालिज त मैले देखेको छैन। लौका चाहिँ कसरी हो?
लौका लौका सक्नुभयो।
बट्टाइ रहेछ।
ए त बट्टै पनि रहेछ त।
हजुर हाँसहरू पनि छ। यो समाउन
छान्ने र समातिौँ त एउटा कालिज भनेको त कहाँबाट ल्याउने रहेछ नि? यहाँ पाल्ने होइन रहेछ नि त होइन, ल्याउने रहेछ। अनि म त यहीँ पाल्ने हो क्या भनेर।
कतै फार्मबाट ल्याएको होला यहाँ, अनि यहाँ यस्तै ग्राहकको अर्डर अनुसार।
काली समाउन मन डर लाग्छ अहिलेसम्म समातेको
के गर्नु जाउँ न छिर
ए फेरि यार म समातिहाल्छु, मलाई भन्नु न यार यस्तो कुराहरू त।
ल ए एकै सर्टमा
ए
लाज
यहाँ बाहिर निकालेर चाहिँ नछोड्नु फेरि।
ल
च्याप्पै
ल
ल
ल समातौँ त। पखेटा चाहिँ राम्रो समात्नु है, जाला
ल यो चाहिँ कालिज,
यार झोका अलिक सानो भयो कि म नआँट्ने रहेछ नि त।
आजको हन्टिङ है यो चाहिँ कालिज।
यसको निकाल न, त्यहाँबाट चाहिँ छिराउ न भित्र।
1 केजी होला, 1 केजी त होला है, 1 केजी चाहिँ छ है। ल
खै त समात्दैन त नि।
ल हाम्रो कटेज चाहिँ यो
ल्याइदिन्छ
नेम पर्छ हौ आजको कटेज होइन,
के को ल्याइदिन्छ बस्ने होइन होला, माछा चाहिँ हेर्छ नि।
हाम्रो कटेज चाहिँ यो हो। अनि यस्तो छ यो चाहिँ
एकछिन है नडल।
हामी अब
मन पर्दैन लेमन।
भन्नु न, स्प्राइट खानु त? दुइटा स्प्राइट गरिदिनु, एउटा थियो दुइटा त्यतिको ल गरिदिनुहोस्।
अनि अरू चाहियो भने पछि भनौँला हामी।
वाटर। हामीले चाहिँ अब कालिज पक्रिहाल्यो, मोमोहरू मगाइयो।
Welcome to ग्याङ।
कति गरे कालिज चाहिँ?
कालिजको 3500। ए 18% मात्र रहेछ।
3500 भन्यो,
कति केजी?
4-5 त्यो त 3500 अरे।
कति केजी?
केजी हुँदैन कि, एउटा सिङ्गल हो।
त्यो त अहिले पक्रेको देख्नु भएन। 1 केजी
एक केजी नि हुँदैन अरे।
र यो ठाउँ चाहिँ यस्तो दामी छ।
मासु 1 केजी बढी होला।
एउटालाई जङ्गल सही मार्नु लु।
3500। के अरे स्कुटरको स्पिड भेट्नु खरै हुँदैन।
यहाँ चाहिँ क्याम्प फायर गर्ने ठाउँ रहेछ। कस्तो दामी दामी ठाउँ छ,
होइन, त्यो चक्काले किचेपछि त पुगिहाल्छ नि।
मान्छे त ठहरे हुन्छ, कालिजको के कुरा।
यस्तो दामी। ज्यान त ताइसियो।
2700।
आमाले झन् पताइस्यो।
ल यता दुईजनाको पनि आयो, हाम्रो आउनु बाँकी छ, हाम्रो चाहिँ आउनु बाँकी छ है एभ्रिवान।
चिसोमा यो चिसो के खाएको
आमा र म चाहिँ दुवैजना निधाएर बसेको छु। भन्नु न, ए टुबो होइन, गोर्खा भन्नु।
गोर्खा
गोर्खा
यहाँ हेर न, यहाँ ठुक्किँदा ठुक्किँदा यत्रो खिसेको
गोर्खा
गोर्खा गोर्खा।
गोर्खा
पल्ट यस्तरी हालेर किन यस्तो
गोर्खा।
मेरो ऊ पनि आयो,
त्यही भएर
मोटो मान्छेहरू झन् मोटो हुने खाइरहेछ,
लस्सी पनि आयो, यता हट लेमन आइसक्यो।
दुब्लो हुनेले दुब्लो हुने खाइरहेछ।
मलाई खानु मन
यहाँ त अनि हनी पनि हुन्छ त, खोइ हनी नै दिएन त।
के यो चाहिँ तिमीले तातो पानीमा अमिलो अमिलो मात्रै
ऊ मात्रै आएको छ,
यो हाम्रो मुस्ताङ आलु आइसक्यो है गाइस। यो चाहिँ मुस्ताङ आलु हो,
खै त हौ, म भिडियो खिच्नु। के के जाति अरे यो?
यो चाहिँ मुस्ताङ आलु। यसलाई चाहिँ
मुस्ताङको आलु, मुस्ताङ आलु।
खै चढाइयो नि मोबाइललाई। आमा आमा
लु उता उता यसलाई चाहिँ साइडमा हाल्नु।
यो यहाँ सारेर त्यहाँ हालेर
यो टमाटर बेच्ने हो ब्रदर?
हजुर बेच्ने त
टमाटर बेच्ने हो?
यता तान्नु
पहिला चाहिँ बेच्थ्यो, अहिले अहिले बेच्नु अहिले बेच्दैन रे।
कसरी केजीको? हो र
के हो?
अहिले के होटलमा छैन,
आमाको बियर यता सारिदिए।
जस्तै दिने भने लाने नि 3-4 केजी।
छैन।
टमाटर
मोमो पनि आयो।
टमाटर
मेरो चार्जर आएन।
अनि एक्स्ट्रा हामीलाई चाहिन्थ्यो जस्तो लागिरहेछ हौ काँटा है, त्यसलाई दिनु।
हालिदिने काँटा चम्ची पनि
उता उता के अरे यो उयो ल कसो दुधीवाला आएको हौ।
यहाँको मोमो ट्राई गरिन्छ है त, चिकन मोमो।
त्यो त उता खाऊ न।
टुथपिक छैन?
टुकटुक पनि छ। ए उता गइसक्यो, यो मेरो होला। कसो छ
मिठो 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 मिठो।
अहिले हालिरहेको छ होइन।
होइन है, अब भरे जोडेको हुन्छ।
काली चाहियो, कालिज कालिज
ल ल ल गाइस,
चाहिँ कालिज हो।
यो चाहिँ हाम्रो स्पेसल डान्स देखिरहेको।
आमा सुरु गरौँ।
ठिक छ,
यस्तो गर्नु ल
कत्रुङ कत्रुङ गर्छ त।
कालिजको मासी।
ठिक छ,
टेस्ट गरौँ है त कालिज।
तिमीले उताबाट ग्रुपको फोटो हान त यसको लागि।
म पनि ल यता आएर त अलिक राम्रो आउँदैन होइन, अघि राम्रो आएको थिएन कि घाम गएर
तर ल भाउजूले हानिदिनु त।
होइन।
नुन अलिक त्यो कमसल भएको हो क्या?
किन चटनी खाना नलागेको नि होला।
एकदम चाम्रो
यो चाहिँ के हो?
दामी छ कालिज चाहिँ,
बाहिरै
बिरयानी हुँदैछ।
मासु पनि एकदम चाम्रो टेस्टी
यो त अहिलेको चाको हो।
टाउको कलेजो, यो कलेजो हो,
कहाँबाट भेटेर हौ कलेजो?
खोजी खोजी खाने।
कहाँ छ कलेजो? खाइसकेको
दामी।
टाउको चाहिँ हामीले खाइँदैन ल, दुखाने हो
अर्को टुक्रा होला,
कलेजो त घरमा होला बिहानको।
क्या
अलिकति छ।
सकियो त।
कालिजको लेग पिस है यो चाहिँ।
कालको लेग पिस चाहिँ खान सकिँदैन ल फेरि।
मान्छेले अब यो अजिना त डल्लै डल्लै छ हौ।
ल यो चाहिँ यहाँको नाइट भ्यू हो, नाइट भ्यू दह्रो छ। अब चाहिँ हामी चाहिँ अब यहाँ कामहरू सक्यौँ, खाइसक्यो सबै। अब चाहिँ हामी एकछिन अब जान्छौँ, एक दुईवटा अर्डर बाँकी छ होला। आजको चाहिँ हाम्रो ब्लग अब चाहिँ सकिन सकिन लाग्यो। आज एकदम राम्रो भयो सेटरडे पनि घुम्नु पाइयो। माथि लाकुरी भन्ज्याङ पनि मजाले घुम्यो। अनि त्यस पछाडि यहाँ यो चाहिँ मैले टिकटकमा देखेको थिएँ। यदि तपाईँहरूलाई यो ठाउँको लोकेसन चाहिन्छ भने चाहिँ यो भनेको चाहिँ स्मोकी किचन भन्ने छ, the smoky kitchen and farm के भन्ने छ। अनि यो चाहिँ भनेको के भन्छ, यो लाकुरी भन्ज्याङ जाने बाटोको चाहिँ फर्स्टमै पर्छ क्या, जङ्गल जब स्टार्ट हुन्छ त्यसको फर्स्टमै पर्छ। अनि यो भनेको चाहिँ त्यही पर्छ। अब यता त के भन्छ, लक्ष्मी महालक्ष्मी भन्छ के अरे होला, महालक्ष्मी नगरपालिका भन्छ के अरे। ल ल यो चाहिँ हामी बसेको कटेज हो। अब चाहिँ हामी निस्क्यौँ। कति बजिसक्यो, 5:30 भइसक्यो, पुरै जम्म रातहरू परिसक्यो। यता चाहिँ यसको फार्महरू हो होइन। अब चाहिँ हामी जाँदैछौँ। जस आजको चाहिँ दिन चाहिँ एकदम रमाइलो भयो, राम्रो रहेछ त यहाँको कटेज, तर चिसो। त्यता यो साइडमा चाहिँ फेरि स्टेको लाग्यो यतापट्टि। ल अब चाहिँ हामी आजको ब्लग चाहिँ म यतै इन्ड गर्छु, अब घरतिर लाग्ने हो। ल है त, बाई बाई गाइज, नेक्स्ट भिडियोमा फेरि भेटौँला है त।